दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। विशेष गरी हप्ताको दुई पटक, बिहिबारको दिन, एउटा चाहिँ सोमबारको दिन। दर्शकवृन्द, आज पनि सोमबार भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियलको 101 भाग कस्तो आउला त यो विषयमा छर्लङ्ग पार्दै जानेछु। यो सँगसँगै आजको यो भिडियो मार्फत चाहिँ सहरिया बुहारी सिरियल अब आगामी दिनमा कस्तो हुँदै जाला त भन्ने विषयमा चाहिँ आज विशेष विशेष जानकारी दिँदै जानेछु। यो सँगसँगै दर्शक श्रोताहरूले जुन चाहिँ सहरिया बुहारी सिरियलप्रति दिनुभएका विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको बारेमा पनि धेरैभन्दा धेरै कुरा गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, जुन सुरुवात गरौँ चाहिँ सहरिया बुहारी सिरियल 101 भाग कस्तो आउला त। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियल अहिले 100 भागभन्दा अगाडि गइसकेको छ। धेरैभन्दा धेरै दर्शक श्रोताहरूको अपार माया, विभिन्न खालका सल्लाह सुझाव अनि हौसलाको कारणले गर्दाखेरि हामीहरू एउटा गौरवमय भागभन्दा अगाडि पुगिसकेका छौँ। विशेष गरी अब 100 भाग पछाडि अब हाम्रो सहरिया बुहारी सिरियल कस्तो आउला त। विशेष गरी धेरै दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार चाहिँ कथा एउटै जुन चाहिँ मोडमा मोडियो, जुन कथा चाहिँ अगाडि बढ्न सकेन, एउटै कुरामा घुमियो, एउटै कुरामा अल्झियो भन्ने खालका धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हामीहरूले 100 भागमा पाएका छौँ। अब 100 भागमा हामीहरूले एउटै कथामा चाहिँ कथा अल्झियो, एउटै विषयवस्तुमा कथा अल्झियो भनिसकेपछि 101 भाग कस्तो आउला, 102 भाग कस्तो आउला, यो विषयमा आज म छर्लङ्ग पार्दै जानेछु। दर्शकवृन्द, विशेष गरी हामीहरूलाई थाहा छ हाम्रो सहरिया बुहारी सिरियलको कथावस्तुहरू एउटै कथामा अल्झिराखेको छ, जुन चाहिँ मधु बसन्ती ज्ञानुमै अल्झिराखेको छ। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले अब के होला यस पछाडि, अब यस पछाडि चाहिँ के हुँदै जाला भन्ने खालका ती यावत धेरै कुराहरू हामीहरूले देखाउन सकेका छैनौँ। यो भित्र धेरै समस्याहरू थिए। हामीहरू 100 भाग पार गर्नका लागि यति धेरै समस्याहरू थिए, यति धेरै हाम्रो जुन टेक्निकल समस्याहरू सँगसँगै बाहिरी रूपमा हामीहरूले धेरै किसिमका समस्याहरू भोग्नु परेको थियो। जुन यति पनि आज दर्शक श्रोताहरूलाई मैले भन्छु कि जुन हाम्रो सहरिया बुहारी सिरियलको 48 भाग पछाडि आएका ती सबै भागहरूमा हामीहरूले बुहारी देखाएका थिएनौँ। सहरिया बुहारी सिरियलको नाम छ तर बुहारी छैन। यो बुहारी चाहिँ किन थिएन त भन्ने कुरा हाम्रो सम्पूर्ण सहरिया बुहारी सिरियलका टिम सँगसँगै स्वयं म बसन्तेलाई थाहा छ, किनभने म एउटा सहरिया बुहारी सिरियलको निर्माता हो। निर्माता भएको कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलमा आजसम्म हामीहरूले बुहारीको नाम भनेको एउटा कुश राखेर अगाडि बढाइयो, जुन एउटा कुशलाई चाहिँ एउटा बुहारी मानेर हामीहरूले अगाडि बढाइयो। अब हामीहरूले त्यस्तो गर्ने छैनौँ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले 100 भागमा जस्तो किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, त्यसलाई हामीहरूले एकदमै मनन गरेका छौँ, धेरैभन्दा धेरै मनन गरेका छौँ। सहरिया बुहारी सिरियलमा 100 भागमा आएका ती विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरूमा जुन 10-15वटा हामीहरूले चाहिँ सल्लाह सुझावहरू, एक्स्ट्रा किसिमका सल्लाह सुझावहरू देख्यौँ कि सहरिया बुहारी सिरियलको कथावस्तुहरू एकै ठाउँ अल्झियो, एउटै कुरामा अल्झियो, एउटै विषयवस्तुमा अल्झियो। अब यो एउटै विषयवस्तुमा अल्झिएको राम्रो लागेन भनेर धेरै दर्शक श्रोताहरूले भन्नुभएको छ। एकदमै खुसी लागेको छ। आत्महृदयदेखि नै सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई नमन गर्न चाहन्छु, जतिले सहरिया बुहारीलाई माया गर्नुहुन्छ र त विभिन्न खालका सल्लाह सुझावहरू दिनुहुन्छ, सल्लाहहरू दिनुहुन्छ, ती सल्लाहहरूलाई हामीहरूले मनन गरेर कथावस्तुहरूलाई अगाडि बढाउने गर्छौँ। मधु बसन्तीको बिहे होस् भन्ने चाहनुहुन्छ, केहीले चाहिँ कथावस्तुहरू एउटै कुरामा अल्झियो भन्नुहुन्छ, केहीले भन्नुहुन्छ मधु चाहिँ एउटा पापी नि हो, त्यति धेरै अपमान गरेर गएको कारणले गर्दाखेरि मधुसँग बिहे हुनुहुन्न, ज्ञानुसँग हुनुपर्छ भन्नुहुन्छ। केहीले चाहिँ ज्ञानु चाहिँ यो किसिमले गाउँ आए कि होइन, ज्ञानुसँग बिहे गर्न हुन्न भनेर भन्नुहुन्छ। हो, हामीलाई थाहा छ, मैले पनि योभन्दा अगाडिका भिडियोहरूमा भन्दै आएको छु यो बारेमा। त्यसैले अब हामीहरू 100 भाग पार गरेका छौँ। 101 भागमा चाहिँ त्यही विषयवस्तुमा अल्झिएको आउला, तर त्यो विषयवस्तुमा अल्झिएको भए पनि केही एक्स्ट्रा आउनेछ। 2 भागपछि झन् एक्स्ट्रा आउनेछ, 3 भागपछि झन् एक्स्ट्रा आउनेछ, 4 भागपछि त झनै एक्स्ट्रा आउनेछ। यसै गरी हामीहरूले दर्शक श्रोताहरूलाई एकदमै फरक एक्स्ट्रा र अब यस पछाडिका सहरिया बुहारी सिरियल कस्तो कस्तो आउला, के होला अब, ओहो अब के हुने होला यस पछाडि आउने भाग चाहिँ भनेर यी यावत सबै कुराहरू दर्शक श्रोताहरूलाई चाहिँ यतिसम्म गराउनेछौँ कि, यतिसम्म खुसी राख्नेछौँ कि अब चाहिँ यस पछाडि आउने भाग कस्तो होला भन्ने खालका ती यावत धेरै भागहरू हामीहरूले लिएर आउनेछौँ। जुन हामीलाई एउटा कठिन थियो, 100 भाग पार गर्न धेरै कठिन थियो। जुन सिरियल निर्माताहरू हुनुहुन्छ, सिरियल निर्माताहरूले 100 भाग पुर्याउन धेरै सिरियलहरू बन्छन् नेपालमा, तर 100 भाग पुर्याउन धेरैले सक्नुहुन्न।
100 भाग पुर्याउन धेरैले नसके पनि बीचबिचमा अल्झाएर राख्नु भनेकै कारण के हो भने 100 भाग पुर्याउन नसक्नु। जब 100 भाग पुग्छ त्यो सिरियल निरन्तर अगाडि बढ्छ र 100 भाग पार गरिसकेपछि केही न केही एक्स्ट्रा आउँछ। यो मलाई थाहा छ, किनभने 100 भाग पार गरिसकेका सिरियलहरू धेरैजसो नेपालमा बन्द भएका छैनन्, केही बन्द भएका होलान्, तर 100 भाग पार गरेका सिरियलहरू धेरै अगाडि बढिरहेका छन्। यो हामीहरूले हेर्दै आएका छौँ, देखिरहेका छौँ। केही सिरियलहरू टिमको कारणले गर्दाखेरि, टिम नमिलेको कारणले गर्दाखेरि बन्द भएका होलान्। केही त्यस्ता सिरियलहरू जुन सिरियलमा अभिनय गर्दै आउनुभएका मेन क्यारेक्टरहरूले, सबभन्दा दुःखको कुरा यो हो, मेन क्यारेक्टरले सिरियलमा धोका दिइसकेपछि यति समस्या हुन्छ, निर्माता, कथा लेखक, जुन निर्देशक सँगसँगै अन्य कलाकारहरूलाई यति दुःख हुन्छ मेन क्यारेक्टरले धोका दिइसकेपछि। त्यो मेरो मनलाई थाहा छ, मेरो मनले बुझेको छु। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियललाई कसरी अगाडि बढाएँ भन्ने कुरा मलाई थाहा छ। म पनि एउटा सहरिया बुहारी सिरियलको निर्माता हुँ। मेन क्यारेक्टर भनेको के हो, जुन मेन क्यारेक्टरले धोका दिइसकेपछि चाहिँ के हुन्छ, निर्माता सँगसँगै चाहिँ सम्पूर्ण कलाकारहरूको कसरी बिचल्ली हुन्छ भन्ने कुरो मलाई थाहा छ, मैले भोगेको थिएँ, भोगेको छु। त्यो कारणले गर्दाखेरि पनि केही सिरियलहरू यस्ता यस्ता कारणहरूले गर्दाखेरि पनि बन्द भएका हुन्छन्। तर सहरिया बुहारी सिरियलभित्रको निर्माता त्यति कमजोर छैन, त्यति कमजोर मनको छैन। केही मान्छेहरू गए भन्दैमा सहरिया बुहारी सिरियल बन्द गरेर बाटो लाग्ने खालको निर्माता छैन सहरिया बुहारी सिरियलभित्र। सहरिया बुहारी सिरियलभित्रको निर्माताले यति हेर्छ, श्री भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हेर्छ। ती प्रतिक्रियाहरू अनुरूप अगाडि जुन अगाडि बढिन्छ त्यही अनुरूप अगाडि बढ्दै गर्दाखेरि सहरिया बुहारी सिरियललाई कहिले पनि बन्द गराउँदैन यो सहरिया बुहारी सिरियलको निर्माताले। धेरै लागि परे 100 भागभन्दाको बिचका ती भागहरूलाई बन्द गराउनका लागि धेरै शत्रुहरू लागेका थिए। ती शत्रुहरूसित नडराइकन कामले यिनीहरूलाई चाहिँ कामले देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ भनेर सहरिया बुहारी सिरियलको निर्माता अगाडि बढ्यो। धेरै दर्शक श्रोताहरूको मायालाई कहिल्यै पनि लत्याएर हिँडेन। दर्शक श्रोताहरूले यस्तो यस्तो सल्लाह सुझावहरू दिनुहुन्छ। यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियललाई बन्द गर्दिनँ, बरु चाहिँ मैले जसरी पनि अगाडि बढाउँछु भनेर मैले चाहिँ सहरिया बुहारी सिरियललाई आज 100औँ भाग पार गर्दाखेरि केवल भगवान रूपी दर्शक श्रोताहरू बाहेक म अरू कसैलाई धन्यवाद दिन्न। भगवान रूपी दर्शक श्रोताहरूले गर्दाखेरि नै हाम्रो सहरिया बुहारी सिरियल आज 100औँ भागसम्म पुगेको हो। 100औँ भागमा हामीहरूले छोटो मिठो केही कलाकार सम्मान कार्यक्रम गरेका थियौँ। कलाकार सम्मान कार्यक्रम गर्ने क्रममा चाहिँ 46 जना कलाकार र हाम्रो जुन चाहिँ हाम्रो कम्पनीमा सञ्जीवनी अनलाइन टिभीको कम्पनीमा काम जुन सहकार्य गर्दै आउनुभएका कलाकार सँगसँगै 10 जना मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई सम्मान गरिएको थियो। टोटल 56 जनालाई हामीहरूले चाहिँ सञ्जीवनी अनलाइन टिभीको जुन चाहिँ 100औँ भाग पुगेको उपलक्ष्यमा सम्मान गरिएको थियो। भगवान रूपी दर्शक श्रोताहरूलाई त 10 औँला जोडेर सम्मान गर्न चाहन्छु, किनभने सबैसँग मेरो भेट हुन्न, सबैसँग कुराकानी हुन्न, सबैलाई खादा र माला लगाएर सम्मान गर्ने मन थियो। जतिले धेरै माया गर्नुहुन्छ, सहरिया बुहारी सिरियल कहिले आउला भनेर कुरेर बस्नुहुन्छ, उहाँहरूलाई फुल मालाले धेरैभन्दा धेरै सम्मान गर्ने मन छ, तर धेरैसँग भेट हुँदैन। भेट नभएको कारणले गर्दाखेरि पनि सम्पूर्ण हाम्रो सहरिया बुहारी सिरियललाई एकदमै कठिनाइ, एकदमै अन्तिम परिस्थितिमा पुग्दाखेरि पनि सहरिया बुहारी सिरियललाई बन्द नगरिकन सहरिया बुहारी सिरियललाई माया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर जति भगवान रूपी दर्शक श्रोताहरूले साथ दिनुभयो, केवल उहाँ भगवान रूपी दर्शक श्रोताहरूलाई 10 औँला जोडेर नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सहरिया बुहारी सिरियललाई यसरी नै माया गर्दै जानुहोला, अगाडि बढाउँदै जानुहोला। केवल भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ र त म छु, सम्पूर्ण कलाकारहरू छौँ, सम्पूर्ण सहरिया बुहारी सिरियलको टिम छौँ। तर सहरिया बुहारी सिरियल यत्तिकै बन्द हुँदैन, चाहे त्यहाँ आँधी, हुरी, तुफान सँगसँगै हरेक किसिमका कठिनाइहरू आओस्, तर एक हप्ता नआउला, 2 हप्ता नआउला, 3 हप्तापछि त पक्कै आउनेछ सहरिया बुहारी सिरियल। हरेक हप्ता आउँछ, तर कुनै त्यस्तो बाधा अर्पण र एकदमै कठिनाइ आएको खण्डमा एक हप्ता नआउला, 2 हप्ता नआउला, 3 हप्ता नआउला, 4 हप्ता त पक्कै आउनेछ, तर कन्टिन्यू आउँछ, हरेक हप्ता आउँछ। मैले यो भन्न खोजेको होइन कि अब 101 भाग पछाडि जुन चाहिँ एक हप्ता 2 हप्ता नआउने हो कि यति भन्दै गर्दाखेरि धेरै दर्शक श्रोताहरूलाई हुन जुन मनमा लाग्ला, तर त्यो होइन, हरेक हप्ता आउँछ। तर अन्तिम कठिनाइमा मान्छे जब बिरामी परेर हस्पिटलको बेडमा, जब डाइरेक्टर निर्माताहरू चाहिँ हस्पिटलको बेडमा परे भने पनि टिम लगाएर अन्य टिमहरूलाई यो कथावस्तुहरू क्रिएट गरेर ल सिरियल गरिदियो, सिरियल गर भगवान रूपी दर्शक श्रोताहरूको माया छ भनेर हस्पिटलको बेडबाट भए पनि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई सहरिया बुहारी सिरियल देखाउने छु, लिएर आउनेछु। जबसम्म म निर्माता जीवित रहनेछु तबसम्म भगवान रूपी दर्शक श्रोताहरूलाई सधैँभरि सहरिया बुहारी सिरियल देखाउने बाचा गर्नेछु। किनभने तपाईँहरूको धेरै अपार माया छ, धेरै कठिनाइहरू आएको दर्शक श्रोताहरूले बुझ्नु भएको छ। सिरियल अन्तिम अवस्थामा पुगेर पनि मैले बन्द गराइनँ, तुहाइनँ, किनकि दर्शक श्रोताहरूको माया थियो। धेरै दर्शक श्रोताहरूको मायाको कारणले गर्दाखेरि पनि यो सिरियललाई मैले बन्द गर्नु हुँदैन भनेर अगाडि बढ्ने हौसला त केवल भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको थियो र त मैले अगाडि बढाएँ। धेरै कठिनाइहरू थिए, हाम्रो सम्पूर्ण टिम जुट्यो, टिम जुटेर फेरि अगाडि बढाऊँ भनेर भन्ने कुरो आयो। सम्पूर्ण हाम्रा सहरिया बुहारी सिरियलका टिमका सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो शिशिर हुनुहुन्छ, काका हुनुहुन्छ, जुन बसन्तेको आमा हुनुहुन्छ, काकी हुनुहुन्छ, मधु हुनुहुन्छ, यी यावत सब जति पनि सहरिया बुहारी सिरियलमा हुनुहुन्छ, मधुको बा हुनुहुन्छ, मधुको बाको पनि धेरै योगदान थियो त्यतिखेर, धेरै हौसला दिनुभएको थियो। शिशिरले त्यस्तै, काकीले त्यस्तै, काकाले त्यस्तै, बसन्तेको आमाले त्यस्तै, सबैले हौसला दिनुभएको थियो मलाई, सबैले हौसला दिनुभएको थियो र त अगाडि बढाएँ। धन्यवाद छ सबै हाम्रा सहरिया बुहारी सिरियलका टिमहरूलाई पनि धन्यवाद छ। विशेष धन्यवाद त भगवान रूपी दर्शक श्रोताहरूलाई दिन चाहन्छु। यो सँगसँगै अब 101 भाग कस्तो आउला त? अब 101 भागमा बसन्तलाई चौतर्फी दबाब हुन थालेको छ ज्ञानुसँग बिहे गर्दिन भनेर। तर बसन्तले ज्ञानुसँग बिहे गर्न मानेको छैन र मान्दैन पनि। मधुले मनमा सजाएर राखेको छ र त मधुसँग जसरी हुन्छ मधुसँगै बिहे गर्छु भनेर बसन्ते अगाडि बढिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले सकेसम्म ज्ञानुसँग बिहे गर्दैन, यति भन्न चाहन्छु। र चाहिँ कथावस्तुहरू कतातिर मोडिने हुन्, के हुने हुन्, भगवान रूपी दर्शक श्रोताहरूलाई केही एक्स्ट्रा दिन चाहन्छौँ। त्यस पछाडि 102, 103, 104, 105, 106 हुँदै अगाडि बढ्दै जाँदाखेरि एक्स्ट्रा एक्स्ट्रा फरक फरक कथावस्तुहरू हामीले दिनेछौँ। किनभने यसपालि जति पनि 101 भागमा दर्शक श्रोताहरूले हामीहरूलाई सल्लाह सुझावहरू दिनुभयो, कथावस्तुहरू एकै ठाउँमा मोड्यो, अड्किराख्यो, अल्झिराख्यो, अब यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्दै आउनुभयो। हो, हामीहरूले अब अगाडि बढाउँछौँ। धन्यवाद छ सल्लाह सुझावको लागि, धेरै धेरै धन्यवाद छ। अब एकदमै अगाडि बढ्नेछ, फरक आउनेछ, एक्स्ट्रा आउनेछ। यो सँगसँगै सबैलाई यति भन्न चाहन्छु कि आगामी दिनमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाहरू जे जति आएका छन्, जस्ता आएका छन्, ती सबै एकै ठाउँ कलेक्ट गरेर हामीहरूले त्यही अनुरूप कथावस्तुहरू क्रिएट गर्नेछौँ। 100 भागमा ती धेरै किसिमका सल्लाह सुझावहरू आएर त हामीहरूले ओहो अब चाहिँ हामी यसो गर्नुपर्छ है, सबै टिम मिलेर अब यसरी अगाडि बढाउनुपर्छ, कथावस्तुहरू एकै ठाउँमा अल्झियो, अब फरक कथावस्तुहरू हामीहरूले दिनुपर्छ भनेर हामीहरू लागि परेका थियौँ। केवल 100 भाग पार गर्न थियो, पार गरियो, पार गरियो र त अब हामीहरूले एक्स्ट्रा लिएर आउँदैछौँ। दर्शक श्रोताहरू ढुक्क हुनुहोस् कि अब हामीले फरक लिएर आउनेछौँ। कोही दर्शक श्रोताहरूले पनि कथावस्तुहरू मोडियो, कथावस्तुहरू परिवर्तन भयो, यसरी कथावस्तुहरू परिवर्तन गर्दाखेरि चित्त दुखियो भनेर चित्त नदुखाइदिनु होला। किनभने सबैलाई हामीहरूले खुसी राख्न चाहन्छौँ, खुसी भइदिनु होला। केही हामीहरूबाट कमी कमजोरीहरू भए पनि यसै गरी सल्लाह सुझावहरू दिनु होला। हामीहरूले त्यसलाई चाहिँ जसरी हुन्छ एकै ठाउँ कलेक्ट गरेर जम्मा गरेर यस्ता खालका सल्लाह सुझावहरू आएका छन्, अब हामीहरू यसरी अगाडि बढ्नुपर्छ भनेर हामीहरूले जसरी हुन्छ त्यही अनुरूप सिरियललाई अगाडि बढाउने कोसिस गर्नेछौँ। त्यो कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूलाई धन्यवाद दिएर त पुग्दै पुग्दैन, तर पनि हामीहरूले केवल भन्न सक्ने भनेको दस औँला जोडेर नमन हो, धन्यवाद हो। तर हामीहरूले सिरियललाई जसरी हुन्छ अगाडि बढाउनेछौँ, राम्रोसँग लिएर आउनेछौँ। केहीले भन्दै आउनु भएको होला, जुन हाम्रो पछाडि लागि परेका केही सिरियललाई बन्द गराउँछु भनेर लागि परेका ती तत्त्वहरू हुन सक्छन्, ती तत्त्वहरूले भन्नुभएको होला सहरिया बुहारी सिरियलको 100 भाग पुग्यो, अब यसले सिजन 2 लिएर आउँछ, सिजन 2 मार्फत चाहिँ अगाडि बढाउँछ भन्ने खालका केहीलाई त्यस्तो लागेको होला। तर आउँदैन, सिजन 2 आउँदै आउँदैन, सिजन 1 मै आउँछ, यही कथावस्तुहरू हुन्छ। निर्माता बलियो छ, निर्माता नै स्वयं अहिले चाहिँ मेन क्यारेक्टरमा प्रवेश गरेको छ, बसन्ते मेन रोलमा गएको छ भने उसले कथावस्तु जसरी पनि घुमाएरै भए पनि जे गरेर भए पनि सिजन 1 मै अगाडि बढाउँछ सहरिया बुहारी सिरियललाई। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। अब फरक आउनेछ, फरक खालका, फरक कथावस्तु, फरक किसिमको र अब आगामी दिनका जुन भागहरू कसरी आउला, कुन किसिमको आउला, ओहो अब त यस्तो भयो, कहिले आउला, के आउला भन्ने खालको हामीहरूले गराउनका लागि अहोरात्र खटिनेछौँ भनेर भन्न चाहन्छु। यो सँगसँगै आजसम्म दर्शक श्रोताहरूले जति माया गर्दै आउनु भएको छ, यो माया कहिल्यै नघटोस्। यसरी नै अगाडि बढ्नका लागि विभिन्न खालका साथ सपोर्ट सँगसँगै हौसला अनि सल्लाह सुझावहरू चाहिँ दिँदै गर्नुहोला। विशेष गरी हामीले सहरिया बुहारी सिरियललाई देशको एउटा राम्रो सिरियल, राम्रो चाहिँ सबै दर्शक श्रोताहरूको मनमा बस्न सकेको सिरियल बनाउन चाहन्छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले जति सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ त्यसमा कहिले कमी नहोस्। सिरियललाई चाहिँ सबै समक्ष आफ्ना नाता गोता इष्टमित्र साथीभाइ सबै समक्ष पुर्याएर यस्तो खालको सिरियल आएको छ है भनेर सबैलाई जानकारी गराइदिनु होला भनेर भन्न चाहन्छ यो बसन्तेले। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई नमन गर्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। विशेष गरी आगामी बिहिबार सहरिया बुहारी सिरियलको 101 भाग सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि अर्को यस्तै खालको भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। सहरिया बुहारी सिरियलको 100 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा हेर्दै गर्नुहोला भन्दै फेरि पनि यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। सबैको जय होस्।